नमस्ते सम्पूर्णलाई र फेरि पनि स्वागतम व्यक्त गर्दछु आजको यस new day new vlog new एपिसोडको साथमा उपस्थिति भइसकेको छु। र त्यो हाल अहिले चाहिँ कलेजतर्फ गएर आइसकेको छु र बिहान बिहान कि 6:30 बजे कलेजमा पुगेर पढेर अहिले चाहिँ 10:45 बजे घर फर्किसकेको छु। भर्खर आएर चाहिँ फ्रेस भएर बसेको पनि। र त्यही भएर आज शुभ दिन शुभ ब्लगको साथमा उपस्थिति भइसकेको छु हजुरहरूको माझमा। भनेपछि घाम चाहिँ टन्टल पुरेर घाम लागेर चाहिँ भर्खर आइपुगेको, भर्खरै घर आएर बिहान चाहिँ फ्रेस भएको थिएन अलिकति, अनि अहिले चाहिँ फ्रेस भएर चाहिँ टक्क ड्रेसअप गरेर चाहिँ बसिसकेको छु भने। त्यहाँदेखि अब चाहिँ यति बसिरहेको। र जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel, साथ सपोर्ट दिन सक्नुहुन्छ है त। अहिले चाहिँ खानासाना खाएर बसेको थियो भने एकछिनपछि अहिले चाहिँ बेलुकाको कति 3:45 बजिसकेको छ भने अब माइलचोकतर्फ यहाँ हाम्रो आमा
हो, सन्चै बाबु, मान्छे गएर मोमो ल्याइदेऊ।
सन्चै हुनुहुन्छ। औ हाम्रो मम्मी चाहिँ सिक्स त भएको अरे, ज्वरो आएको अरे,
के भयो अरे मम्मीलाई? के भयो त?
ज्वरो आएर त्यस कारण चाहिँ जानु फोन हान्यो उताबाट हेड क्वार्टरबाट।
ल जा बाबु जा, आमाको ख्याल राख्नु पऱ्यो मम्मीको है।
हजुर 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 ल अब बेलुका आउँछ कति 7-8 बजीतिर
अब के भयो त मम्मीलाई?
ज्वरो आएको अरे। होइन अब चाहिँ जान आँटेको हामी माइलचोकतर्फ भनेपछि र यस्तै छ हजुर। अनि उहाँ हाम्रो मम्मी, हाम्रो चाहिँ पसल छ नि त होटेल, यहाँनिर हाम्रो यो माइलचोकतिर यो डाँडा ठ्याक्कै यो सम्भव थियो अलिकति माथि डाँडातिर हाम्रो चाहिँ होटेल छ भने त्यही होटेलमा चाहिँ मम्मी र बाबा बस्नुहुन्छ। मम्मी अलि बिरामी हुनुहुन्छ, त्यस कारणले जान आँटेको। र त्यही धान सोत्तर भएछ बारीमा अहिले चाहिँ धान काटेर त्यही नै हो। अब क्रमशः जानुपर्ने छ। अघि चाहिँ खानासाना खाएर चाहिँ एकछिन सुतेको थियो, सुते सुते भएछु अनि फोन हान्नुभयो, त्यस कारणले चाहिँ जान आँटेको। यो चाहिँ हाम्रो समी चोक, अस्ति भएर हाम्रो यहाँ भैलोको प्रोग्राम भएको चाहिँ यहीँ हो। अनि हेऱ्यौँ हामीले, रमायौँ अनि डान्स सान्स हेऱ्यौँ है। र यसपालि चाहिँ यस्तै भयो। हेलो आहा अब धान ल अब जानुपर्छ। बेलुकाको अहिले कति 3:45 बजिरहेको अवस्था छ भने अब त्यहाँ जानुपर्ने छ। गएर एकछिन हेल्प, आज चाहिँ उहाँ बिरामी हुनुभएको छ त्यस कारणले हो। अनि हाम्रो चाहिँ उता घरमा चाहिँ आज नयाँ मान्छे नयाँ गेस्ट आउनु लाग्नु भएको छ। यहाँदेखि हाम्रो बाजे, मेरो मामा घरको गाउँको बाजे आउँदै हुनुहुन्छ। यहाँदेखि हाम्रो बाजे आउनुहोस्, बेलुका चाहिँ आइसक्नुभयो होला, आउँदै हुनुहुन्छ बाटोमा आउँदै हुनुहुन्छ। अब बेलुका भेट्नेछु, हजुरलाई देखाउँछु हाम्रो बाजे। उहाँ ठ्याक्कै मेरो नाम जस्तै मेरै नाम देश ओमन देशमा आउनु, त्यहाँबाट आउनुभएको पनि ठ्याक्क बाजे आउँदै हुनुहुन्छ। ठ्याक्कै नातिको ओयामियन भन्ने देशबाट फर्केर आउँदै हुनुहुन्छ आज। त्यो खाले साइकलमा हामी जान आँटेको म माइलचोक। र बेलुका चाहिँ हाम्रो बाजे आउनु हुन्छ। अनि बाजे चाहिँ देश विदेशबाट आउनुभएको, त्यही ओमन भन्ने देशबाट, र मेरो नाम ठ्याक्कै ओमन। ल ल आइपुग्यो माइलचोक भनेपछि कता गयो हाम्रो बिरामी? ल के हो यो? तेरो अब आइसकेको छु, अब यसो यसो गर्ने, बेलुका कति बजी हुन्छ खुसी लाग्ने। के छ दाजु, के छ बुढा? ल हाम्रो चौ बाबा होइन कि कुकम्यान। माइलचोक ट्याक्क यो चाहिँ हाम्रो माइलचोक भयो भने यहाँ त आएर बसिरहेको छु। र होटेल चाहिँ हाम्रो यही र ल अब चाहिँ एकै छिट बस्ने। यो चाहिँ हाम्रो माइली छ। होटलमा चाहिँ मम्मी बिरामी हुनुहुन्थ्यो, त्यस कारणले अलिकति सघाउनुतर्फ गएको थिएँ पनि। अहिले चाहिँ गएर फर्किसकेको र 3:30 बजे गएको थिएँ भने म अहिले चाहिँ घर आइसकेको छु। त्यस्तै 6 बजिरहेको अवस्था छ भने त्यहाँनिर अहिले चाहिँ घर आइसकेको छु। अब खानासाना खानुपर्ने हुन्छ र त्यो हाम्रो यहाँ बाजे आउनुहुन्छ भन्थ्यो, खै कता जानुभयो होइन। हाम्रो ओमनको लाउरे बाजे कता गयो?
त कता हो?
म उहाँ त गएको थिएँ नि, मम्मी बिरामी भएर सघाउन।
हँ?
मम्मी बिरामी भएको अरे, ज्वरो आयो अरे, त्यसरी उता यसो
के भयो? ज्वरो आयो भने त हारा हारै।
सघाउनुतर्फ गएको थिएँ। कता हुन्छ
लसनलाई हेल्पर लगेको त
है? हिजो राति उता चनौली पुरा रहेछ।
चलाइन चाचीले अरे।
अनि अहिले चाहिँ सुतिरहेको, अहिले पहिला भन्दा ठिक भएको भन्दै थियो।
यहाँ तेरो मम्मीको नेट पनि भएन अहिले त हेर्दा
ठिक छ अहिले त। त्यो हिजो चाहिँ दिनमा चाहिँ अलिअलि के भन्छ जाडो गयो जाडो गयो, अलि कस्तो टाउको दुखेको जस्तो भएको थियो अरे। अनि हिजो बेलुका अलिकति आत्ते थियो अनि चनौली पुरा आएको छ।
फोटो थिएर हालिरहेको थिएँ क्या, अनि देख्दै देखिनँ मैले,
खोल्नु त खोल्नु,
देख्दै देखिनँ क्या, त्यसो भएर हो।
ठिक भइसक्यो, भोलिबाट दौडिन्छ अब।
तपाईँ खा त
हिजो कति 10 बजीतिर
लु तेरो मम्मीको अनुहार कुन हो?
यही त हो, देखेन कि आफ्नो छोरी चिन्न त छोड्यो क्या हो।
तेरो मेरो भएको कि आँखा चिन्दैन भनेको,
यही हो हानु, आफ्नै छोरी चिन्न छोड्यो क्या हो। ए दैव के हो
अनुहार चिन्दैन के म खास यसो अनुसरण गरेर हेर्ने हो, चस्मा लागेन त्यो।
के छ? हाम्रो यो ओमनको लाउरे कता जानुभयो होइन, फरार आउने बित्तिकै। के छ त मामा अनि?
तिमी नबोल भन्छ, म बोल्दिनँ। तिमीले दसैँ के अरे तिहारमा 30,000 मारेको, मलाई एक गिलास रक्सी नखुवाऊ।
अँ अँ ल हेर्नु, बढाइ चढाइ 30,000 पुऱ्याइदियो है।
30,000 मैले थाहा पाएको थिएँ, एक दिन 10,000, एक दिन 5,000, एक दिन 10,000, एक दिन हो भन्छ ल अहिले भन्छ ल जित्योस्, तर मलाई चाहिँ नखुवाऊ है।
ए अँ अँ न यस्तो साइकल दाइ कति माऱ्यो त माछा
हो
ऊ त्यो थालैभरि हेर्न बाम कता कता
है?
कहाँ ओभनमा हालेर सबै पकाइदियो, फ्यात्तै भयो क्या।
यही हो। ए मारेर रहेछ त।
बुढो खायो, मेरो कम्प्युटर दिमाग हो क्या।
यो रहेको छ हाम्रो बाम भोटी। दुईवटा हो कि एउटा हो?
दुईटा हो नि।
हाम्रो भाउजू खाना खानु भयो
ए भगवान्,
दाइ? यस्तो त हजुरले हेर्नु भएको छ भने ऊ भाउजू।
पेटिदिन्छु म त्यस्तो घिनलाग्दो हाल्यो।
नमस्ते।
गातै चाहिँ
बाम आएर त है। हाम्रो चाहिँ दाइ चाहिँ दिनमा चाहिँ उता
दिमाग चलाउँछ नि त बाबुले,
कहिले माछा मार्नु भन्दा नि दाइ गएर माछा मारेर दुईवटा बाम लिएर चाहिँ खुसी लाग्यो मलाई चाहिँ। म
को प्यात्तै गरिदियो।
यति धेरै थिए।
त ल्याउँदैन कि जस्तो लागेको थियो, ल्याएँ चाहिँ आज चाहिँ।
मार्दा
कहिले अहिलेसम्म बाम ल्याएको त कहिले
किन ल्याउने ल, कति ल्याएर नि खाइसक्यो।
खै कहिले के
ल कहिले भनेर लाग्यो हामी उहाँ मिल
एकदम दामी
कहिले देखाइन के रे?
डाँडाको त्यो पानी गर्छ नि त्यसको तलपट्टि त्यहाँ यहाँ
म यहीँ बसेको कति भयो, एउटा पनि देखेको छैन।
खै अहिलेसम्म एउटा बाम कस्तो हुन्छ भनेर देखेको पनि छैन कि।
हाम्रै पाउँछ नि बाम भनेको।
देखिहाल्यो त त्यो।
तैँले मारेको भने
मैले मारेको त ल्याउँदै खाँदै के होइन त।
ल्याएको अनि थाहा हुन्छ त नि।
ल्याए पो ल तपाईँहरू वा
नेपालवालाले ल्याइदिएको थियो यत्रो यत्रो ब्याउ दुइटा ल्याइदियो।
एकचोटि त्यहाँ आउँ,
ब्याउ होइन बाम भन्नु न, ब्याउ अरे।
बाम त नि दुई फेरो दियो यत्रो यत्रो। म त डल्लाएर कत्याङ कुत्याङ गरेर राखेको।
900 कि 1000 रुपियाँ कि 1000 कि कति पर्छ?
त्यसको पछाडिको बाहिर कभर फाल्नुपर्छ त।
पर्दैन यो अन्त बाउमा त पर्दैन नि।
त्यो फाल्यो भने कस्तो दामी देख्छ मासु नि, हेर्दा नि खाम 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 लाग्यो होइन।
ए यत्रो त मुस्लिमले खाए जस्तो हुन्छ।
त्यो
त्यसलाई सुकाउने हो नि त बाजा, छतमा लगाएर चट्ट सुकाउने हो नि त।
भोलि घाममा सुकाउनु पर्छ त क्या है।
त्यो त काम छैन अब के सुकाउने।
प्ल्यात्तै भइसकेको छ।
बरु आगोमा सेकाइदिनु दामी हुन्छ।
घाममा सुकायो भने कस्तो राम्रो हुन्छ, मजेदार हो मजेदार।
प्ल्यात्तै गयो ओभनमा हालेर प्ल्यात्तै गरिदिएको।
बोइल गरेर के बोइल गरेर भए हुन्थेन।
होइन त्यो त उ त्यो आगोमा सेकाइदियो भने हुन्थ्यो।
भोलि घाममा सुकाएपछि कक्रकै भइजान्छ, घाम लाउनु पर्छ।
होइन आगोमा सुकायो भए।
बाम त गजबको रहेछ नि,
काहीँ फार्सी टाढै यो फार्सी।
बाम ठुल्ठुलो हो नि।
मलाई पनि बोलाएको थियो। अब हामी यतै घर बिजी भइहाल्यो। र अहिले चाहिँ घर आइसकेको। अनि हाम्रो बाजे उहाँ विदेशबाट आउनुभएको थियो, त्यहाँ बाजे चाहिँ ठ्याक्कै आउनु भएको रहेछ। त्यसो भए त्यो आउने बेला चाहिँ म चाहिँ माइलचोकतर्फ गएको थिएँ पनि। अहिले चाहिँ अनि आज चाहिँ कति आज जारी टु फिल्म सञ्चालन भएको रहेछ। आज चाहिँ पब्लिस भएको रहेछ होइन, आज फर्स्ट डे फर्स्ट सो रहेछ। अनि जानुभएको रहेछ लगायत हाम्रो मामा बाजे अनि दाईहरू फिल्म हेर्नुतर्फ जानुभएको रहेछ। अनि भेटिनँ अहिले चाहिँ भर्खर आएको। अब दाईहरू चाहिँ कतिखेर आउँछ त्यो चाहिँ थाहा छैन। अब त्यो खानासाना खाने बस्नुपर्ने हुन्छ। अनि त्यो आज डेली भ्लग चाहिँ यस्तो भइरहेको छ कि आज अलिकति म पनि बिरामी भएर अलिकति अपसेट जस्तै अलिकति भइरहेको छ पनि। त्यही भएर अब पछि खाना खाने।
बोल्दै गर्नु
ल राम्रोसित खानु है, परिपूर्ण भएर।
हो नाति, खान्छ नाति। हो
ऊ बेला हामीलाई मोबाइल चला भने कराउँथ्यो, अब बाउले फेरि मोबाइल हेरेर भात खान दिने आए।
के गर्ने अब, चलनै त्यस्तै।
तिमीहरूले त केटीसँग बोल्ने होइन त, देशमा के हुँदैछ हो?
केटीसित बोल्ने को बोल्ने बेलै भएको छैन के को।
अब
अँ त भर्खरकै अब भर्खर 16 वर्ष भएको है। हुन त भात खाने अब बाजेहरू त फिल्म हेर्न गएछ नि त।
लो भात भात नाति। कसले भन्यो फिल्म गर्नु गयो भनेर?
म अब दाइहरूले भनेर त्यो फिल्म हेर्न गयो अरे जारी टू भन्ने
तँ पनि जान्थिस् होला।
भयो।
के हो भनेको थियो?
हामी अब एक्लै जाने अब।
के गर्नु अनि उनीहरू त बाइकमा गएको नि दुईजना।
अन्त नि बाइकमा गएको जाम्ला नि अब एक्लै भने नि। ल अब खाना खाने
दाल हालिदिउँ त्यहीँ।
हालिदिनु नि।
गाउँको साग कति मिठो खुर्सानी हो त।
गाउँ गएर बस्ने हो त? ल हाम्रो माछा आज
बुढा गाउँतिर बस्ने हो।
टक्कै यो माछा भयो। अहिले चाहिँ खानासाना खाएर बसिसकेको छु र हाम्रो गेस्ट आउनुभएको छ हाम्रो यहाँ बाजे आउनुभएको थियो। बाजे चाहिँ उहाँ फिल्म हेर्नुतर्फ जानुभएको रहेछ मामाहरूसँग। भनेपछि अहिले चाहिँ म चाहिँ खानासाना खाएर चाहिँ अहिले चाहिँ भक्ल बसेको। र आजको दिन चाहिँ यसरी गयो कि होटेलमा बस्ने, होटेलमा हाम्रो बाबालाई सहयोग गर्ने यताउता भयो भने त्यही नै हो। आजको दिन यसरी गयो। र फेरि पनि आज भ्लग इन्ड गर्नुतर्फ आइसकेको छु। अनि फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा भेट्नेछु। र भोलिको भ्लगमा हजुरहरूको सामु हाम्रो बाजे देखाउनेछु हजुरहरूलाई भने आज यस भिडियोमा बिदा चाहे र अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दा आजको भिडियोबाट बिदा चाहे। Catch your next episode. Jay.